संसदमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई निलम्बन तत्काल गर्नुपर्छ भनेर समेत क्वेसन उठेको छ। यति हुँदा पनि विद्युत प्राधिकरण एउटा जिम्मेवार निकाय र प्राधिकरणको कार्यकारी निर्देशक एउटा जिम्मेवार पदाधिकारी भएको हुनाले हामीले विवादलाई कसरी सहज रूपमा समाधान गर्न सकिन्छ भनेर हामी धेरै प्रयास गरेका छौँ। हाम्रा प्रयासहरू अब हामीले विद्युत लाइन नकाटिकन सम्भव छैन भन्ने भएपछि अन्तिम चरणमा आएर हामी विद्युत लाइन काट्न, उद्योगीहरूको विद्युतको लाइन काट्न बाध्य भएका छौँ। हामीले 9वटा विद्युतको लाइन काटेका छौँ, के अरे उद्योगीहरूको लाइन काटेका छौँ। करिब 61वटा चाहिँ उद्योगीहरूको हाम्रो ट्रङ्क लाइन र डेडिकेटेडको महसुल बाँकी छ। अब क्रमिक रूपले हामी काट्दै जान्छौँ। यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक मात्रै होइन, सम्पूर्ण पदाधिकारीहरू जुन जुन मितिमा निर्णयहरू भएको छ, बोर्डले निर्णय दुईचोटि प्राधिकरणको बोर्डले निर्णय गरेको छ, दुईचोटि यो पैसा उठाउनुपर्छ र नउठाएको र बिल नगरेको कर्मचारीलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ बोर्डले सिफारिस गरेको छ। विद्युत प्राधिकरणको मेरो कर्मचारी तलका शाखा प्रमुखले कसरी धान्न सक्छ? र अस्ति म नभएको बेलाको बोर्डको निर्णय सम्पूर्ण रूपले सम्पूर्ण चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनको तिनटै क्याटेगोरीको विद्युतको महसुल उठाउने र नियामक निकायबाट निर्णय भएर आएमा सोही बमोजिम गर्ने हाललाई उठाउने भनेर त्यो निर्देशन चाहिँ तल गएको छ। अब मैले रोकेर पनि रोकिँदैन यो। मैले किन रोक्ने, पहिलो कुरा। र सम्पूर्ण विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र विद्युत प्राधिकरणको कर्मचारीको टाउकोमा राखेर कसरी यो समाधान हुन्छ? उद्योगी साथीहरूले पनि हाम्रो टाउकोमा राखेर समाधान खोज्न पाउनुहुन्न। कुनै निकायबाट यो लिनु हुँदैन भनेर कुनै निकायबाट भनेको छ, उहाँहरू धेरै निकायमा पुग्नु भएको छ त। अहिले हामीले फर्जी बिल जारी गऱ्यौँ भनेर आएको छ, यस्तो भयो भनेर आएको छ। त्यो कुरा त तमाम चाहिँ अदालतहरूमा बहस भएको छ, अदालतमा बहस भएको छ, सबै ठाउँमा पुगेको छ। त्यत्रो कमिटीहरूले, क्याबिनेट कमिटीले छानबिन गरेको छ, बोर्डकै 3-4वटा कमिटीले छानबिन गरेको छ। त्यत्रो सामूहिक निर्णय हो त यो। त्यो भएको हुनाले यो विषयमा चाहिँ विद्युत प्राधिकरण उद्योगी साथीहरूलाई हामी एकदम हम्बल रिक्वेस्ट के गर्छौँ भने उहाँले तिर्न आउनुहोस्। हामीले पटक पटक भनेकै हौँ, तपाईँलाई कति चाहिँ इन्स्टलमेन्ट चाहिन्छ, इन्स्टलमेन्ट हामी दिन्छौँ। इन्स्टलमेन्ट एकैचोटि तिर्नु पनि परेन, इन्स्टलमेन्ट दिन्छु भनेकै छौँ। हाम्रो कार्यविधि पनि हामीले के अरे विनियमावली समेत चेन्ज गरेर हामीले इन्स्टलमेन्ट गरेका छौँ। र दोस्रो अप्सन भनेको उहाँहरूले पहिला हामीहरूमा यो पुनरावलोकनमा आउन पर्दाखेरि 100% डिपोजिट गरेर मात्रै पुनरावलोकन आउन पाउने प्रावधान थियो। त्यसलाई पनि विद्युत प्राधिकरणको बोर्डले 25% मात्रै जम्मा गरेर पुनरावलोकनमा आउने व्यवस्था गरेका छौँ। 25% जम्मा गरेर उहाँहरू आउनुभयो भने उहाँहरूको सहज रूपमा त्यसपछि पुनरावलोकन अब जुन कज देखाएर एउटा वान अफ the cause अदालतको पुनरावलोकन उहाँहरू सम्बन्धित चाहिँ जुन प्रक्रियाबाट आउनुपर्ने हो त्यो प्रक्रिया नै फलो गर्नुहुन्न भन्ने जुन उहाँहरूलाई पनि लागेको छ। पुनरावलोकनमा आएर 25% जम्मा गरेर पुनरावलोकनमा आउन साथ त त्यहाँ निर्णय के हुन्छ भन्ने उहाँको डरको कुरा भएन नि। त्यो निर्णय जेसुकै भए पनि त्यसपछिको चाहिँ निर्णयहरू तपाईँ अदालतदेखि लिएर सबै कुरामा पुग्छ होला नि त उहाँहरूलाई आफू जानलाई पनि। त्यो दोस्रो चाहिँ विकल्प पनि छ, किनभने 25% जम्मा गर्नुहोस्, आउनुहोस्, पुनरावलोकन दर्ता गर्नुहोस्, त्यसपछि निर्णय हुन्छ। निर्णय चित्त बुझेन भने जाने ठाउँ अझै पनि धेरै छ। त्यो भएको हुनाले यो दुईटा विकल्प हामीले यहाँहरूलाई भनेका छौँ।
मेरो एकदमै विशेष अनुरोध, यो अनिर्णयको बन्दी बनाएर नराखौँ, यसले ठुलो क्षति गर्छ। किनभने यो विद्युत प्राधिकरण भनेको सरकार हो, सरकारले उठाउनु पर्ने रेभेन्यू उठाएन भने यो आम पब्लिकको विषय हुन्छ, प्राधिकरणको मात्रै विषय होइन, यो आम पब्लिकको विषय हुन्छ। यो रेभेन्यू भनेको सबैले बुझेकै वा उद्योगी साथीहरूलाई थाहा छँदैछ। त्यो भएको हुनाले हाम्रो चाहिँ रिक्वेस्ट, अनुरोध उहाँहरूलाई यो किसिमले समाधान गर्दै जाउँ भन्ने हो। होइन हामी अर्कै हिसाबले समाधान गर्छौँ भने पनि त्यो समाधान गरेर ल्याउनु पर्यो। विद्युत प्राधिकरणको कर्मचारीको टाउकोमा राखेर चाहिँ सबै बस्न पाउँदैन, सबै निकायले उठाउनुपर्छ भनेको छ। अनि विद्युत प्राधिकरण चुप लाएर बस्न पाइन्छ? कुनै अवस्थामा पनि हामी चुप लाएर बस्न सक्दैनौँ, चुप लाएर बस्नु हुँदैन। मैले यति राखेर वास्तवमा विद्युत प्राधिकरण उद्योगीको हामी साथी नै भएर काम गरिरहेका हौँ। उद्योगी साथीहरूलाई हामीले धेरै चाहिँ पेल्ने गरेर हामीले काम गरेका छैनौँ। वास्तवमा हामीले म दोस्रोचोटि आएपछि विद्युत प्राधिकरणमा जसले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता राखेको छ त्यसलाई थप लोड पनि स्वीकृत गरेको थिएन, तर थप लोड हामीले विद्युत प्राधिकरणको यो हाम्रो नेपालको चाहिँ ऊर्जामा खपत बढाउनुपर्छ, सबै गर्नुपर्छ भनेर हामीले थप लोड पनि स्वीकृत गरेर अगाडि बढेको स्थिति हो। हामीले पेल्ने मात्रै चाहिँ कुरा गरेका छैनौँ। हामी आम रूपमा उद्योगी साथीहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छौँ। नेपाल सरकार तथा सरकारवाला निकायहरूबाट प्राप्त हुने निर्देशनप्रति हामी प्रतिबद्ध छौँ। आम उपभोक्ताको हितलाई ध्यानमा राखी आन्तरिक रूपमा विद्युत खपत बढाउँदै मुलुकमा औद्योगिक वातावरण निर्माणका लागि विद्युत आपूर्तिलाई पर्याप्त, नियमित, भरपर्दो र गुणस्तरीय र सुरक्षित बनाउँदै ऊर्जा क्षेत्रको समग्र विकासमा प्राधिकरण सदैव समर्पित रहने दृढता व्यक्त गर्दछौँ। यति भन्दै म हाम्रो तर्फबाटको जुन प्रस्तुति म अन्त्य गर्न चाहन्छु। यहाँहरूलाई म तिनवटा चाहिँ अनुसूची दिएका छौँ। दोस्रो अनुसूचीमा यो पहिलो अनुसूचीमा यो डेडिकेटेड ट्रङ्क लाइनमा कुन कुन ग्राहक छ र कति कति लिनुपर्ने छ यसको लिस्ट दिएका छौँ र यसमा प्रदेश वाइज पनि दिएका छौँ र कुन कुनमा चाहिँ सर्वोच्चले स्टे दिएको छ र कुन कुन ग्राहक चाहिँ त्यो यो लोड सेडिङ अन्त्य भएपछि मात्रै आएको ग्राहकहरू पनि छन्। र यसमा सर्वोच्च अदालतदेखि लिएर जिल्ला अदालत, उच्च अदालतमा भएको मुद्दाको विवरण, रिट खारेज भएको विवरण छ र यसको चाहिँ मुद्दा चलिरहेको भए चलिरहेको अवस्था छ र स्टे अर्डर दिएको अवस्थामा हामीले यो सम्पूर्ण चाहिँ तपाईँहरूलाई डेटा प्रस्तुत गरेका छौँ। अब यहाँहरूले पटक पटक यो डेटाहरू माग भइआएको थियो। यो अनुसूचीहरू र यो प्रेस विज्ञप्ति सबै सायद यो मेलमा गइ नै सकेका होला। तपाईँहरूको सम्पूर्ण मेलमै हामीले सफ्ट कपी पठाउँदैछौँ। त्यो भएको हुनाले यहाँहरूलाई म यति भन्दै म अन्त्यमा विद्युत प्राधिकरणले अहिले जुन हिसाबले हामीले बाध्य भएर लाइन काट्नुपर्ने स्थिति आएको छ, यो राम्रो विषय होइन, हामीलाई पनि थाहा छ। उद्योगलाई चाहिँ औद्योगिक वातावरणलाई सहज गर्नु पर्ने अवस्थामा लाइन काटियो भन्ने जुन कुरा आएको छ त्यो विषय हामी पनि बुझ्छौँ। तर पटक पटक 7 वर्षसम्म कोभिडको नाममा र यो आर्थिक मन्दीको नाममा पटक पटक हामीले प्राधिकरणले यो जिम्मेवार भएर हामीले सहयोग गर्दै पनि आएका हौँ र अहिले हामी बाध्य भएर यो स्थितिमा आएका छौँ। सबैले सहयोग गर्नुपर्छ। आम पब्लिकले, आम चाहिँ पत्रकार साथीहरूले यो वास्तविकतालाई बुझिदिनु होला। हामीले वास्तविकता राखिदिएका हौँ। यो कसैलाई हामी गाली गलौज गर्न पनि म यहाँ उभिएको छैन। यो वास्तविकता राखौँ, सबैले अध्ययन गरोस् यो विषयमा र यो विषयलाई गम्भीर रूपमा सबैले चाहिँ अध्ययन गरेर आफ्नो चाहिँ धारणा पनि बनाओस् भन्ने हिसाबले हामीले राखेका हुन्। हाम्रो कसैप्रति पनि हाम्रो चाहिँ त्यस्तो किसिमको धारणा, कसैप्रति हाम्रो नकारात्मक धारणा हाम्रो छैन। उहाँले उद्योगी साथीहरूले जुन हिसाबले चाहिँ भनिराख्नु भएको छ उहाँहरूको विषयमा ठिकै होला, तर हामीले जुन हिसाबले हाम्रो तर्फबाट हामीले गरेका विषयहरूलाई यहाँहरूसँग प्रश्न राखेका छौँ। केही विषयहरू तपाईँहरूको पनि के अरे क्वेसन होला, हामी फेरि पनि जवाफ दिनेछौँ। यति भन्दै म बिदा हुन्छु, धन्यवाद। तपाईँ छुट्टै लाइन बनाउनुपर्छ। हाम्रो ट्रङ्क लाइनबाट डाइरेक्ट उहाँले लिनुभएको छ भने म छुट्टै लाइन बनाउँछु भन्दा पनि छुट्टै लाइन बनाउन सकिन्छ, होइन? म कुरा आउँछु। अब त्यो लाइन बनाउन सकिन्छ, नभए बनाउन सकिने होइन। अब तर त्यो डेडिकेटेड लाइनबाट लिइसकेपछि त्यो हामीले डेडिकेटेड अथवा ट्रङ्क लाइनको चाहिँ नियम पालना चाहिँ सम्बन्धित ट्रङ्क लाइन भए सम्बन्धित उद्योगले नै गर्नुपर्ने स्थिति आयो, होइन? उहाँहरूले चाहिँ 24 घन्टामा 15 घन्टा लोड सेडिङ छ भने त पाउने त 9 घन्टा मात्रै हो नि, तर 15 घन्टा लोड सेडिङमा 20 घन्टा चलायो भने त अथवा 15 घन्टा मात्रै चलायो भने पनि अरूलाई त चाहिँ अप्ठ्यारो पऱ्यो नि। हामीलाई 14 घन्टा 15 घन्टा लोड सेडिङ त म 73 सालमै पनि थियो नि ड्राई सिजनमा, होइन? अब त्यो 14-15 घन्टाको लोड सेडिङमा 25 घन्टा के अरे 24 घन्टा 20 घन्टा चलाएको छँदैछ। अब त्यो कति लोड लियो भन्ने कुरा अर्को पार्ट हो, लोड कति धेरै लियो कि थोरै लियो कि भन्ने कुरा त्यो अर्को पार्ट भयो। तर एउटा जस्टिस सामाजिक न्यायको हिसाबले हेर्दा कसैले 15 घन्टा मात्रै 16 घन्टा मात्रै चलायो भने पनि 15 घन्टा लोड सेडिङमा 15 घन्टा चलाउँदाखेरि त त्यो त सामाजिक न्याय त भएन नि, अरूलाई लोड सेडिङ गरेर त्यो सामाजिक न्यायले पनि दिँदैन त। त्यो भएको हुनाले त्यो चाहिँ कन्ट्रोल मेकानिजम कन्ट्रोल चाहिँ भएको थिएन, त्यो सबैले स्वीकार गर्नुपर्छ। म तपाईँलाई एउटा चाहिँ सानो गर्छु, तपाईँलाई यो मसँग यो डाटा धेरै छ, यो हामीसँग डाटा धेरै नै छ, तर अब यो एक दुईवटा विषय यो म तपाईँलाई दिन चाहन्छु। यो रिलायन्स स्पिनिङ मिल्सले विभिन्न समयमा 70 साल, 71 साल, 72 सालमा, 71 सालमा कार्यकारी निर्देशकलाई डाइरेक्ट चिठी लेखेर ठुलो रोजगारी दिएको, हामी चाहिँ उद्योग निर्यात योग्य उद्योग भनेर उद्योग मन्त्रालयको मन्त्रीस्तरीय निर्णय गरेर लोड सेडिङभन्दा बढी विद्युत पाऊँ भनेर आएको र त्यही अनुसार दिएको र तत्कालीन कार्यकारी निर्देशकले त्यही चिठीमा तोक लाएर चाहिँ निरन्तर दिने भन्ने तोकहरू लाएको। मैले यो उदाहरण मात्रै लिएको। 8-10वटा यो यस्ता उद्योग छन् जुन उद्योग एउटै उद्योग 35-40 मेगावाटको उद्योगलाई यस्ता तोकमा विद्युत दिएर लोड सेडिङ कति बढेको थियो त, यो पनि त हेर्नु पऱ्यो नि। हामीसँग यो डाटा, हामीसँग हरेक चिजको डाटा छ, तपाईँहरूले खोज्नुहुन्छ भने हामी दिन्छौँ। त्यो भएको हुनाले यो विषयलाई चाहिँ अलि हामीले डेडिकेटेड र ट्रङ्क लाइन मात्रै होइन, डेडिकेटेड लाइन भनेको त्यसको डेफिनेसन भनेको हाम्रो सबस्टेसनबाट डाइरेक्ट लाइन जाने लाइन हो। त्यसमा उहाँले 24 घन्टा प्रयोग गरे कि 20 घन्टा प्रयोग गरे कि अथवा मेरो चाहिँ लाइटिङ लोडमा मात्रै प्रयोग गरे कि, हाम्रो डाटाले 20 घन्टाभन्दा बढी 24 घन्टासम्म प्रयोग गरेको देखिन्छ।
दिनभरिमा चाहिँ 2-4 घन्टा मात्रै 24 घन्टा के अरे 20 घन्टा माथि गयो भने पनि प्रयोग गरेको हो नि त, कन्ट्रोल त भएन। एउटा कुरा त्यो। अर्को यो आम जनमानसमा एउटा गलत मेसेज पनि के भइरहेछ भने प्रयोगै नगरेको बिल चाहिँ जारी भयो, बिल आफैले बनाए, बिल जारी भयो, प्रयोगै नभएको। त्यो गलत हिसाबले इन्टरप्रिटेसन पनि हुनसक्छ त्यसमा। प्रयोग नभएको होइन, प्रयोग भएको बिल मात्रै जारी भएको हो। त्यो जुन बिलहरू जारी भएको छ, हाम्रो एम पावर भन्छ हाम्रो सफ्टवेयर, बिलिङ सफ्टवेयर, बिलिङ सफ्टवेयरकोमा हाम्रो चाहिँ यो टिओडी मिटरमा T1, T2, T3 peak, off peak र नर्मल आवरको चाहिँ बिलिङ हुन्छ। हरेकको बिलिङ हामीसँग छ टिओडी मिटरमा, के अरे हाम्रो एम पावरमा हरेकको बिलिङ छ। अहिले तपाईँको हाम्रो के अरे 60-65 सालको खोज्नुभयो भने हामी दिन सक्छौँ। हरेकको बिल हामीसँग छ। त्यो कति इनर्जी त्यो बेला युज गरेको थियो, कुन महिनामा कति इनर्जी युज गरेको थियो भन्ने हामीसँग त्यो डाटा हामी एम पावरमा छ। त्यो एम पावरको डाटा र त्यो जस्तो चाहिँ 72 साल साउनमा कसैले 1000 युनिट खपत गर्यो भने 1000 युनिटको उहाँहरूले नर्मल टेरिफ तिर्नुभएकै छ, हामीले भनेका छैनौँ उहाँहरूले तिर्नुभएको छ। नर्मल टेरिफ उहाँले 1000 युनिट तिरेकै हो, तर हामीले चाहिँ अहिले चार्ज गरेको प्रिमियम चार्ज मात्रै चार्ज गरेको हो 1000 युनिटको। मैले अर्को 1000 युनिट ल्याएर चाहिँ बिल गरेको त होइन, त्यही 1000 युनिटको मैले प्रिमियम, बाँकी प्रिमियम डेडिकेटेडको चार्ज जुन छ त्यो मात्रै लगाएको हो। र त्यो बेला चाहिँ तत्कालीन समयमा डेडिकेटेडको प्राइस पनि एभरेजमा 12-13 रुपियाँ मात्रै थियो, किनभने हाम्रो रातिको समय पैसा कम थियो, दिउँसोको समय कम थियो, पिकमा मात्रै चाहिँ 1500 रुपियाँ त हो, 16-17 रुपियाँ, तर एभरेज गर्दाखेरि त 12-13 रुपियाँ मात्रै थियो नि। तर उहाँहरूलाई डेडिकेटेड लिँदा उहाँलाई त्यो बेला चाहिँ डिजेल चलाउनुभन्दा त सस्तै थियो। त्यो भएको हुनाले यो नभएको, खपतै नभएको विद्युत ल्याएर चाहिँ बिल गर्यो भन्ने कुरा अलिकति तपाईँहरूको अन्डरस्ट्यान्डिङ तपाईँले त बुझ्नुभयो होला, तर आम पब्लिकमा नबुझेको जस्तो लाग्छ, त्यो मैले क्लियर गरेँ। अर्को कुरा, हाम्रो ब्याकअप चाहिँ डेटाको कुरा गर्ने हो भने पहिलो कुरा त हाम्रो सबस्टेसनमा डाटा हुन्छ, हाम्रो सबस्टेसनमा डाटा हुन्छ। त्यो लाइन कति चल्यो हरेक घन्टामा हाम्रो सबस्टेसनमा सिफ्टमा बस्नेले त्यो इन्ट्री गर्नै पर्छ लगबुकमा, त्यो हामी पछि कम्प्युटराइज गर्छौँ। त्यो वर्षौँदेखिको त्यसको ड्युटी नै त्यो के हो भने 1 घन्टा भयो भने त्यहाँ त्यो कति एम्पियर गयो, कति मेगावाट गयो, कति भोल्टेज थियो त्यो फिडरमा, त्यो हरेकको उसले टिप्नै पर्छ। टिपेन भने उसलाई कारवाही हुन्छ। त्यो डाटा त लगबुकमा त हामीसँग छ नि, त्यो हामी जहिलेको भन्छ हामी निकाल्न सक्छौँ। र त्यो चाहिँ हेर्ने हो भने त्यो ल्याउनुहोस् त, रिलायन्स स्पिनिङ मिल्समा हामीले चाहिँ यो डाटा तपाईँहरूलाई दिन्छु। लोड सेडिङ भएको भन्दा 6 घन्टा लोड सेडिङ भएको छ भने 1 घन्टा मात्रै लोड सेडिङ भएको छ। त्यहाँ लोड सेडिङ जति पाउनु पर्ने त्योभन्दा बढी नै गएको छ, हो कि होइन भन्नु त? हरेक हामीले कति सालको चाहियो हामी निकाल्न सक्छौँ। त्यो भएको हुनाले अब आयो तपाईँहरूले टिओडी मिटर भए त हुन्छ नि, हामी त्यही टिओडी मिटर भनेको हाम्रो ब्याकअप त्यो मात्रै होइन, टिओडी मिटरको पनि हाम्रो डाटाहरू सम्बन्धित शाखा त्यहाँदेखि लामो समय भएपछि तपाईँले त्यही बेला कुनै टिओडी मिटरमा हाम्रो चाहिँ रिप्लेस गर्दै जान्छ, 1 वर्ष भएपछि रिप्लेसमेन्ट हुन्छ, टाइम अनुसार हुन्छ। एउटा चाहिँ नम्बर होइन, कतिवटा इन्ट्री भयो त्यो अनुसारको हुन्छ। त्यो भएको हुनाले 1 वर्षसम्मको हामीले डाउनलोड गर्नुपर्छ, डाउनलोड गरेपछि मात्रै त्यो चाहिँ रहन्छ। त्यो डाउनलोड गरेको डाटा अनुसार उहाँलाई बिलिङ हुन्छ, त्यो डाउनलोड डाटा उहाँहरूसँगै हुन्छ, हामीसँग मात्रै हुँदैन।
उहाँहरू आफैले पनि खोज्न सक्नुहुन्छ यदि त्यो खोज्नुभयो भने। तर हामीसँग भएको डाटा, उपलब्ध डेटा र कुनैमा चाहिँ हाम्रो कर्मचारीको कारणले, उपलब्धताको कारणले एक वर्षसम्म पनि डाउनलोड भएन भने त्यो मेटिँदै पनि जान सक्छ। तर त्यसको ब्याकअप त हामी त लगबुक हेर्छौँ नि, हरेक दिन हरेक व्यक्तिले साइन गरे हुन्छ त्यहाँ, हरेक व्यक्तिले साइन गर्छ त्यहाँ रिमार्क्समा। किनभने हाम्रो डाटा एम्पावर भयो, लगबुक भयो, टिओटी मिटर भयो, त्यो चाहिँ उसमा फ्लो भएको छ कि छैन भन्नेको त हरेक कुरा डाटा दिन सकिन्छ नि है। त्यो भएको हुनाले टिओडी मिटर मात्रै भनेर भन्नु भएन। यो यत्रो चाहिँ त्यत्रो चाहिँ हाम्रो 15 जना इन्जिनियर लगाएर देशभरिको टिओटी मिटरको डाटा हामीले खोजेर एक चाहिँ कोठाभरि हामीले राखेका छौँ उपलब्ध भएसम्म। त्यो भएको हुनाले यो विषय भनेको एउटा डाटा मिसप्लेस भयो भने अर्को डाटा हामीसँग रेडी छ। त्यो भएको हुनाले यसलाई त्यो हिसाबले नहेरिदिन म अनुरोध गर्छु। अर्को कुरा पुनरावेदन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा जुन छ, पुनरावेदनको विषय चाहिँ अब लिगल्ली हाम्रो विनियमले दिएको पुनरावेदनमै आउनुपर्छ। पुनरावेदन चाहिँ हाम्रो पटक पटक धेरै चाहिँ उद्योगीहरू हाम्रो पुनरावेदनमा आएकै छ। हामीले त्यो पोजिटिभ निर्णय पनि भएको छ। फेरि पुनरावेदन भनेको नेगेटिभ निर्णय मात्रै छ, कहिले प्राधिकरणको फर्ममा मात्रै निर्णय भएको छैन, धेरै निर्णयहरू उद्योगीको चाहिँ पक्षमा निर्णय भएको छ पुनरावेदनमा।